तपाई हेर्दै हुनुहुन्छ दर्पण टिभी नेपाल। सबैभन्दा पहिला हाम्रो भिडियो हेर्न सब्स्क्राइब गरेर बेल बटन थिच्नुहोला।
पश्चिम नवलपरासीको दक्षिण ग्रामीण बस्तीहरूमा अझै पनि लकडाउनको प्रभाव परेको पाइँदैन। ठाउँ ठाउँमा अझै पनि साप्ताहिक हाट लागेको पाइएको छ भने स्थानीय सरकारले प्रशासनलाई पूर्ण जिम्मा दिएकोमा प्रशासनले हाट बजार बन्द गराउन नसकेको भन्दै आफू जोगिने काम गरिरहेका छन्। त्यस्तै दक्षिण ग्रामीण बस्तीहरूमा अति आवश्यक साधनलाई समेत रोक्ने गरी बाटोमा तारबेर गरेको पाइएको छ, जसले गर्दा एम्बुलेन्स आवत जावतमा समेत अप्ठ्यारो परेको पाइएको छ। दक्षिण ग्रामीण भेगका स्थानीयमा कोरोना भाइरसको सङ्क्रमण कसरी हुन्छ र लकडाउन भन्नाले के बुझिन्छ यो जानकारी गराउनु पर्ने अब त्यहाँका समाजसेवी, जनप्रतिनिधि र सुरक्षाकर्मीले बुझ्नु अति आवश्यक देखिन्छ। दक्षिण ग्रामीण क्षेत्रका स्थानीयहरू अझै पनि समूह बनाई हिँड्ने, साँझ भएपछि समूहकै रूपमा घरबाट टहलिन बाहिर निस्किने गरेको देख्न सकिन्छ। त्यस्तै पूर्व पश्चिम राजमार्गमा भने लकडाउन पूर्ण रूपमा पालना भएको देखिन्छ। यो राजमार्गमा अति आवश्यक बाहेकका साधनहरूलाई जनप्रतिनिधि र सुरक्षाकर्मीहरूले नै चल्न रोक लगाउँदै आइरहेका छन्। यो राजमार्गमा हिजो आज लामो दूरीसम्मका यात्रुहरू पनि पैदलै गन्तव्यसम्म पुगेको देख्न सकिन्छ। आफूले काम गर्ने कारखाना बन्द हुनु, लकडाउनको समय अनिश्चित समयसम्म हुने हो कि भनेर नै उनीहरू लामो दूरीसम्मको गन्तव्यसम्म पनि पैदलै यात्रा तय गर्न खोजेको पाइएको छ। यही सडकमा गन्तव्यतर्फ लागिरहेका केही यात्रुहरू।
वीरगञ्ज हिँड्दै जानुहुन्छ?
अब के गर्ने, अब साधन छैन दाइ,
अब अलपतमा परेछु। अब त्यो प्रहरीहरूले केही चासो लिइराखेन, अब अलि मद्दत गरे हुन्थ्यो।
साह्रै दुःख दियो नि त दाइ। अब न त खानाले पनि दिइरहेको छैनन् कम्पनीले,
अब कम्पनीले खाना पनि दिँदैन, अब उता बसेर के गर्ने?
पैसा पनि दिएन,
नत्र पैसा दियो, यो फकाएर फुस्लाएर राख्यो हामीलाई। 7 गते नै हामीले भनेको कि हामीलाई घर जानु छ, पैसा दिनु दिएन। तर त्यो कम्पनीमा चाहिँ कम्पनीले चाहिँ भनेर फुस्लाएर राख्यो हामीलाई।
पैसा दिए।
हामीलाई चाहिँ भन्यो कि केही पनि हुँदैन, यसो केही दिनको लागि मात्र हो, 2-4 दिनको लागि। त्यही भएर हामी पनि भनेको होला 2-4 दिनको लागि होला भनेर हामी पनि काम गर्न थाल्यो। 81 अब 10 गते चाहिँ यो बन्दी भयो। अब 2-4 दिन चाहिँ हामीले चाहिँ त्यतिकै बसेर खाएको। अब चामल सामल सिधियो, चामल पनि पाएन, उतातिर लोकल एरिया थियो।
पर्वत भयो।
पर्वतबाट हिँड्दै आउनुभयो?
हिँड्दै आउनुभयो, उता गाडीमा ट्रकमा आएको हजुर।
कहाँ पुग्ने हो तपाईँहरू?
पुग्ने वीरगन्ज।
वीरगञ्ज नेपालमै हो?
नेपालमा हो, तर हाम्रो त घर इन्डिया हो।
इन्डिया हो?
बिहार।
घर चाहिँ खास इन्डिया हो, अनि बसाइ कहाँ छ खास?
बिहारमा।
बसाइ बस्ने कहाँ हो तपाईँहरू?
बस्ने त सुगौली हो।
सुगौली वीरगञ्ज। घर चाहिँ इन्डियामा हो।
कति दिन लाग्यो यहाँ आउँदा पर्वतबाट? यहाँ आउँदा
पर्वतबाट आउनलाई यहाँ कति दिन लाग्यो?
आज त हाम्रो 3 दिन भयो।
3 दिन भयो।
खानासाना के छ?
खाना कहाँ पाउँछ हजुर?
खानासाना के छ?
भोकै हिँडिरहेछ।
कसरी जानुहुन्छ त वीरगञ्ज?
अब सरले भने होला जे बस, ट्रक आयो भने जान्छ।
के गर्नुहुन्छ म पर्वतमा?
पर्वतमा गिटी तुरेको हजुर।
गिट्टी तुर्नु भएको थियो।
पुलको।
अनि अहिले तपाईँहरूसँग खर्च छ कि छैन? पैसा सैसा छ कि छैन?
छैन छैन, खतम भयो, अलिअलि छ हजुर।
अनि खाना कहाँ खाइराख्नु भएको छ त?
अब कहाँ खाना पाउँदैन हजुर।
भोकै बस्नुभएको छ 3 दिनदेखि?
न रोटी पकाएर ल्याएको थियो, खतम भयो।
हजुर। कतिजना हुनुहुन्छ तपाईँहरू?
यहाँ पर्वत यहाँ त 5 जना हो।
तपाईँहरू 5 जना हुनुहुन्छ?
विकसित देशहरूले पनि लकडाउनकै कारण कोरोना भाइरसको सङ्क्रमण कम गर्न सक्ने तथ्यका साथ यही लक्ष्य अपनाएपछि नेपालले पनि लकडाउनलाई अपनाएको हो।
पश्चिम नवलपरासीका स्थानीय सरकारले पनि यसलाई अपनाएका छन् र लकडाउनको पूर्ण पालना गर्न जनता समक्ष आग्रह गरेका छन्। तर यसो भइरहँदा दैनिक ज्यालादारी काम गर्नेलाई भने दैनिक खाद्यान्नको अभाव समेत भएको महसुस गर्न सकिन्छ। यसतर्फ सम्बन्धित पक्षको छिट्टै ध्यान जानुपर्ने देखिन्छ। नेपालभित्रै लामो यात्रा पैदल नै तय गर्ने यात्रुहरूको बारेमा पनि सम्बन्धित पक्षले सोचिदिए राम्रो हुने थियो कि। दर्पण टिभी नेपालका लागि क्यामेरामा राज चौधरी र विमल भट्टराईका साथ पुरन अधिकारीको रिपोर्ट। यस्तै जनचासोका विषयहरूलाई हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र यो भिडियो राम्रो लागे लाइक, कमेन्ट र सेयर गर्नुहोला। धन्यवाद।